नमस्कार, म डाक्टर सौगात कोइराला। महिलाहरू विभिन्न समस्याहरू लिएर आउने मध्ये मेरो ओपिडीमा आउँदाखेरि यो गर्भावस्था भएको बेलामा अत्याधिक थकाइ लाग्यो डाक्टर साहब, के कारणले गर्दाखेरि होला भनेर सोध्नुहुन्छ होइन। अब खास गर्भावस्थाको बेलामा यसलाई तीन तिहाईमा हामीहरूले बाँडिरहेको हुन्छौँ। सुरुको एक तिहाई र दोस्रो एक तिहाई, तेस्रो तिहाई। सुरुको एक तिहाई र तेस्रो एक तिहाई चाहिँ एक अत्याधिक थकान हुने, थकाइ हुने पिरियडमा पर्छ भने दोस्रो एक तिहाई त्यो बेलामा चाहिँ अलिकति थकान भएको अलिकति कम हुने हुन्छ। अब यसको लागि रेस्पोन्सिबल फ्याक्टरहरू के छन् त, के कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि शरीरमा हर्मोनको परिवर्तन एक नम्बरको फ्याक्टर, त्यो हर्मोनको परिवर्तनको कारणले गर्दाखेरि हुन्छ। दोस्रो नम्बरमा शरीरमा रगतको मात्रा बढिरहेको हुन्छ होइन, अनि त्यसले गर्दाखेरि मुटुको चाल पनि बढिरहेको हुन्छ। जसरी कुद्ने बेलामा पनि मुटुको चाल बढ्दाखेरि थकानको फिलिङ हुन्छ, त्यसै गरी गर्भावस्थामा मुटुको चाल बढ्दाखेरि पनि बच्चालाई अक्सिजन पुर्याउनु पर्ने कारणले गर्दाखेरि पनि थकानको फिलिङ भइरहेको हुन्छ। तेस्रो भनेको चाहिँ अब कतिजनाले त न्युट्रिसन राम्रोसँग खाइरहनु भएको हुँदैन, डायट कस्तो छ त्यसमा पनि ध्यान दिनुपर्ने जरुरी हुन्छ, त्यसको कारणले गर्दाखेरि पनि थकाइको फिलिङ भइरहेको हुन्छ। चौथो कारण आइरनको कमीको कारणले गर्दाखेरि पनि, क्याल्सियमको कमीको कारणले गर्दाखेरि पनि, डायटको कमीको कारणले गर्दाखेरि पनि थकाइ हुन्छ। अर्को भनेको मानसिक प्रेसर, अब यो प्रेग्नेन्सी कसरी जाने हो होइन, मेरो बच्चाले कस्तो हुन्छ, अनि भविष्यमा डेलिभरी भइसकेपछि त्यो बच्चालाई कसले हेरिदिन्छ, जब के गर्ने लगायतका विभिन्न टेन्सन अनि फ्यामिलीसँगको अनबन, यस्तो कुराले गर्दाखेरि पनि दिमागमा स्ट्रेस हुने, स्ट्रेसको कारणले गर्दाखेरि पनि थकाइ हुने एकदम स्वाभाविक हो। र यस्तो बेलामा चाहिँ पेसेन्टलाई चाहिँ एम्प्याथेटिक भएर होइन उहाँहरूको कुरा सुनिदियो भने पनि कति स्ट्रेसहरू उहाँहरूको कम हुन्छ र उहाँहरूलाई दिने सल्लाह सुझाव, राम्रो सल्लाह सुझाव दिइसकेपछि त उहाँहरूको हुने जुन थकानको जुन लिमिट हुन्छ धेरै बढी नभइकन त्यसलाई कम गर्न सकिने अनि त्यसपछि हुन सक्ने जोखिमबाट पनि बचाउन सकिने हुन्छ।